गोर्खा राज्यको लिगेसीमा रहेको साथीहरूसँग छलफलको विषयमा उठान गरेको हौँ। यस्तो महत्त्व र ठुलो कुरामा तपाईँहरूले सहयोग गरेको खेर जाने छैन। हामी बुढो भएर एकजना वक्ताले भने जस्तो यो मुद्दा सत्यको पक्षमा छ। नेपालमा यस्तो ठाउँ हो कि लिम्बुवान भनेको जीवन्त रहेको ठाउँ हो।
यो स्मरण कार्यक्रम मात्रै नभएर हामीले अब राज्यसँग यो हाम्रो लिम्बुवान स्वायत्त फेरि पनि फिर्ता ल्याउनको लागि हामी जोरदारको लागि हामी सम्पूर्ण हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
अनि तगिबा अनि थेबा सु थेबा हारे अनि याकथुङ लाजे आबाङे मेगत्तु अनि याकथुङ बारे अनि लाजे सिङबुङहा उवे केरेक केरेक अनि samyok thaktima we तादी अनि कारी थेइ लाई थेइ अनि निमोइ हेम्बोक सेङवा।
लिम्बुवान स्वायत्त भूमिलाई हामीले बिउताउनका लागि पनि सायद आज यो 2083 सालदेखि हामीले यो स्मरण कार्यक्रम हामीले सञ्चालन गरेको जस्तो मलाई लाग्छ।
आङ्गा आएम्बा थिम्बे गेदाबा केरेको आङ्गा आसेवा तोन्दुङ सेवारो आएन अनि कन धरान थुमलेन कै यम्पा लखुमो अनि तागेरा निवा फुमाङ यमेलेन इङजाङ इसी पोरक नि अफामी रे कुजोकमा कुबामा मेन्छामगेन नेमिसाहा आएन अनि गयो तुतुगेन तुम्याङ याक्लागेन सुहाङ नालिगेन थाङबेन सिसागेन मेन्छेम वे सुमा थिमाओ याम्बो केजेकपा केजोकपा एगा इङ्गन के सेवा आदाङ बिसी केरेको आङ्गा याम्मु थिक्नेची पाना तोन्दुङ युक्सुङलो भाङ आङ्गा किरात थुम चुमलुङ युङमिबा लुङमिबा स्वाङ युक्पा थोसु दिम्बा आङ्गा गोविन्द आङ्गुङ चुङजिगे यच्छा सानो आङ्गा पान थिक्नेची युक्सुङबाङ याम्मु आङ्गा पालेले पानिन पिर्बेन्दा चागर आनिगे आबाङे मनारो भाङ कुसिङ नितेमा ओ भाङ पेली पान्जा तोन्दुङ आङ्गा याम्मु आङ्गा सुम्बोम चसिबा काङ सेवा तोन्दुङ आसेवारो आयन कुच्चाए सेखाए अनि याकथुङबा आरन अनि लाजे सिङबुङला आर पान्हा अबोक सुम्बाङ अवा अनि तगिबा अनि थेबा सु थेबा हारे अनि याकथुङ लाजे आबाङे मेगत्तु अनि याकथुङ बारे अनि लाजे सिङबुङहा उवे केरेक केरेक अनि samyok thaktima we तादी अनि कारी थेइ लाई थेइ अनि निमोइ हेम्बोक सेङवा उयसु मारे अनि आङ्गेप्ते ताङबा पाना अनि थियान थकमा पाङबे थाङबे ओ याम्बोक आजोगिले ताम्बुङ हक्तक हावलाङ आखेगिले अनि केरेकले सिक्किम निवा चोगुम अनि हेनाङ अफिल अरि योग आबोक्सेगा ताङबा पानु अनि आबाङे आबुङे याकथुङबा फुनुसा नेनुसा चुप्सियाङ सिक्किम निवा चोगुम अनि थुमिया लोक सुम्माङ अनि केरेकले मिङला तक्से लाजे तक्से अनि यो भाने आबाङे चोक्से भाङ अनि सिक्किम निवा तङसुङमा मानि निवा काङसुम हेबेलरी अनि निवा काङमा आसुर मिले आहेर मिले एन्देन अनि उसले तगी के बापा अनि डाक्टर कमल तिगारेर पातु विश्वबा अनि वयसुमा लाजेबा अन्तर्राष्ट्रिय कानुन हाङ खेप्सुङम आवा अनि आदङेले अनि लाजेन नोङी मेदोङेन नि दाङबा पान एन्दा कुसिङ्गिनी तुमा वाइला ल अनि आदङीले अनि लाजी अकिम्बा वयसुमा फुनु सानेहरू साङ अनि कामरा आमेतुम सिम्बाङ तगी आबेगिले अनिगे पान आउचोगुम्बा पाना अनि आए तुम्बा तेनो चोलुङ वागेलो भाङाङ्गा आदाङ बादाङ मिस्यो आङ्गा पेली पाञ्चा तोन्दुङ अनि अक्दाम्बा अनि हाङमुइहा याङमुइहा निङवा मुइहा होङसे भाङ अनि आबाङया आबाङया मि सामाङजङ हाओ पेली पाञ्चा तोन्दुम हेना तोन्दुम भाङाङ्गा पानिनु लथिङ छिदिक लागो वैसीमा पानो पान बातुङ हेनाङ एन अनि यो एम्बा थिम्बेर पाना अनि अङ्गानुले यरी गरे केलेबा चुम्देखा मुआङ्ग खेनादा यरी मेबातान अल्लो अङ्गा वैसुमा कनानी लाइफो केबेकपा ओगेमेपा वैसुमा चुम्देङ हारङ मिघेप्सुङ वाइलाई आइनको किजुम्बा गई अलिक अनि याक्थुम सावारिला कुसिङ आनी तुमने छाङ आन्तो से आदो सिङिला कर वैसुमा र्याङ चिजी थिक्ने चिप पान्दिङ मेघेप चुर बाङाङ्गा वैसुमा पानो पाले आदाङ बेसे। मैले यसरी आफ्नो मातृभाषामा सम्बोधन गर्दै हाम्रो हक अधिकारको कुरा, हाम्रो लिम्बुवान र गोर्खा नेपाल कान्तिपुरको सन्धिको सन्दर्भमा हामीले कसरी अगाडि बढ्दाखेरि चाहिँ प्राप्ति हुन्छ भनेर मैले आफ्नो मातृभाषामा कुरा राखेँ। मभन्दा विद्वान साथीहरू पनि हुनुहुन्छ। भर्खरै डाक्टर कमल तिगेलाजीले अहिलेको वर्तमान नेपालको कानुन र अन्तर्राष्ट्रिय कानुन समेतले व्याख्या गरिसकेको अवस्थामा म त्यहाँभन्दा बढी बोलेर टाइम लिन चाहन्न। तपाईँ हामी स्वाभाविकले कुरा पछि हाम्रो विचारहरू मिलेन भने फाल्टै ठाउँमा बसेर छलफल गरौँला। म यति बेला उभिएको भनेको यति बेला आफ्नो विचार राख्नुलाई होइन, खास चाहिँ योभन्दा पहिलो कार्यक्रममा गर्दाखेरि हामीले के के बोल्ने त भनेर एउटा हाम्रो अनौपचारिक सैद्धान्तिक एउटा आचार संहिता बनाएको छ अलिखित। त्यो आचार संहिताको बारेमा मात्रै म यहाँ जानकारी दिनु उभिएको हुँ। आजको हाम्रा वक्ता मित्रहरूले बोल्दाखेरि हाम्रो सन्धिदेखि बाहेक विषय अन्तर गरेर बोल्दैनौँ, त्यो भित्र मात्रै बोल्नुहुनेछ भन्ने म अनुरोध गर्नुलाई मात्रै उभिएको हुँ। र हामीले उठाएको सवालको सन्दर्भमा स्वाभाविक रूपले जानेर हो नजानेर हो, तपाईँ हाम्रो दिन दशाले हो होइन, वा त मांसरा परेर हो के भएर हाम्रो विभिन्न तह तबकामा विभाजित अवस्थामा रहेको हो, सत्य हो। तर त्यस्ता कुराहरू साना साना दृष्टिकोणहरू फरक पर्यो भन्दैमा मूल मुद्दामा तपाईँ हामी एक गोलबन्द भएर अगाडि गयौँ भने आजको यो तसली मुलुकी सन्धि भनेको तपाईँ हामीलाई र विज्ञ, कानुन विज्ञ र अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि थाहा छ यो सन्धि जीवन्त छ। यो जीवन्त सन्धिलाई हामीले के गर्नुपर्छ भन्ने आजभन्दा पछिको आउँदा दिनमा कुरा गरौँला। म यसरी साह्रै छोटो भन्दा पनि लामो बोलेँ आदाङ बसे, म भरे टाइम रह्यो भने भरे नि बोल्छु, होइन भने यसरी आज एउटा म खुसीको कुरा व्यक्त गर्छु। अहिले हामीले 21-22वटा सङ्घ संस्थाको संयोजनमा राजनीतिक पार्टीहरू छलफल गर्दाखेरि यस्तै ऐतिहासिक कार्यक्रम चाहिँ किराँत लक्ष्मण चुम्लुङले चाहिँ संयोजनको भूमिका खेल्दा उपयुक्त हुन्छ भन्ने सबैको धारणा आइसकेपछि चुम्लुङले योभन्दा पनि अरू अरू आन्दोलनमा पनि यो संयोजनको भूमिका खेलेकै हो। अझ यो ऐतिहासिक र पहिलो कार्यक्रम हाम्रो विभिन्न विचारधारा भएको तह तबकाहरू समेत संयुक्त भएर हाम्रो कार्यक्रम गर्ने ठाउँमा किन हामीले यो संयोजनको भूमिका नखेल्ने भन्ने सन्दर्भमा चुम्लुङभित्र नि हाम्रो सल्लाह छलफल हुँदाखेरि गर्नु उपयुक्त छ भन्ने भएको हुनाले हामीले यो संयोजनको भूमिका खेलेको हौँ। यति बेला चुम्लुङले मात्रै होइन, तपाईँ हामी जति पनि सरोकारवाला र अधिकारवालाहरू छौँ, आजको कार्यक्रम भनेको एकजना चुम्लुङको मात्रै नभएर सबै यहाँ देखिएको अघि पढेका सङ्घ संस्थादेखि बाहेकका पनि न्याय र प्रेमीका साथीहरू, सत्य र न्यायको पक्षका धरहरू, यी सत्यमा आधारित ऐतिहासिक पृष्ठभूमिले आत्मसात गर्ने साथीभाइहरू सबैको सहयोग र साथले आजको कार्यक्रम यतिको भएको सत्य हो। यो कार्यक्रममा सहभागी हुने साथीभाइहरू, यो हाम्रो लाइभ कार्यक्रम सुनिराख्ने सबै आदाङ आदाङहरूलाई म पुनः एकखेप अनुरोध गर्छु, यति बेला हामी कार्यक्रम गरेर बोलिराख्दाखेरि हामीले लिम्बुवानभित्र रहेको अन्य जात जाति सबै कसैलाई पनि अन्यथा गर्ने नियत नभएर चोखो हाम्रो हामी अन्यायमा परेको कुराहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा तत्त निकायमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ, यो हामीलाई न्याय दिनुहुन्छ कि न्याय दिनुहुन्न भन्ने सन्दर्भ समेतको आज क्वेसन गरेर उहाँहरूमाथि यो कुरा राख्ने समेतको कार्यक्रम हो भनेर जानकारी गराउँछु। आज मात्रै अझै मलाई खुसी लागेको कुरा एउटा राखेर म बिदा चाहन्छु। आजको कार्यक्रममा स्वतस्फूर्त आफ्नो जता सक्यो इच्छा शक्ति अनुसार मैले अघि धेरैजनाको नाम पढेको सुने, अरू अरू बाहिरबाट नि आफ्नै हैसियत अनुसारको पैसा जम्मा गरेर गाडी लिएर आउनु भएको छ। सबैको स्वाभाविक रूपले हामी बिजी हुन्छौँ, आफ्नो काम थाती राखेर आउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई यहाँ उपस्थित रहनुभएको र यो न्यायप्रेमी क्षेत्रमा न्यायको पक्षधर सबैलाई हामी अन्यायमा परेको कुरामा साथ दिनुहोस्, हात मिलाइदिनुहोस्, बोलिदिनुहोस् भनेर हामी यही कार्यक्रमबाट, यही लाइभ कार्यक्रमबाट हामी अनुरोध गर्छौँ, बोल बिन्ती चढाउँछौँ। र अझ एकचोटि म अनुरोध गर्छु, आजको उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरू जुन आफै आफै खर्च गरेर यसरी कार्यक्रमलाई सफल पार्नुलाई सहयोग गरिदिनु भयो, यो आजको तपाईँहरूको जुन सहयोग छ यो सानोतिनो होइन। योभन्दा पहिला पहिला नै हामीले ठुल्ठुला आन्दोलनहरू गरेकै हौँ, तपाईँ हामी सबै भेला भएकै हौँ। तर आजको सन्दर्भ भनेको राज्य राज्यको कुरा हो। यति र हामी लिम्बुवानको राज्यहरू भएर हामी त्यो अहिलेको त्यो पहिलाको गोर्खा राज्यको लिगेसीमा रहेको साथीहरूसँग छलफलको विषय हामीले उठान गरेको हौँ। यस्तो महत्त्व र ठुलो कुरामा तपाईँहरूले सहयोग गरेको खेर जाने छैन। हामी बुढो भएर एकजना वक्ताले भने जस्तो यो मुद्दा सत्यको पक्षमा छ। नेपालमा यस्तो ठाउँ हो कि लिम्बुवान भनेको जीवन्त रहेको ठाउँ हो। योतर्फ तपाईँ हामी केन्द्रित भएर हामी सल्लाह गर्दै अगाडि बढौँ भन्ने कुरा राख्दै पुनः मैले त्यो आचार संहिता मात्रै बताउनु पुगेको, टाइम अलिकति बढी लिएँ, सरी भन्छु। तपाईँ वक्ताज्यूहरूले आजको बोल्दाखेरि त्यही हिजो अस्तिदेखि हामीले सैद्धान्तिक रूपमा निर्णय गरेको आचार संहिता बसेर भित्र रहेर आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दै पुनः यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज भनेको सुरुवात हो, योभन्दा अर्को कार्यक्रममा आउँदा हामी यति भएको मान्छेले 10 जना मात्रै थप्यौँ भने अर्कै रूप लिन्छ। यस्तो खालको मैले बिन्ती गरेर मैले बिदा लिएँ। आदाङ बसे आसेवारो।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो आजको 1831 साउन 22 गते जुन स्मरण कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्था पार्टी प्रतिनिधिज्यूहरू र विशेष गरेर यो स्मरण कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिको तर्फबाट सेवा र जय लिम्बुवान भन्न चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालकज्यूले 5 मिनट समय दिनुभएको छ। म यहाँहरू समक्ष धेरै कुराहरू जोड्न चाहन्न, किनकि मभन्दा पनि धेरै यहाँ बुद्धिजीवीहरू यहाँ माझ हुनुहुन्छ। उहाँहरूले नै यो 1831 को विषयमा प्रश्न पार्नुहुनेछ भन्न चाहन्छु। जुन 1831 साउन 22 गते पृथ्वीनारायण शाह र लिम्बुवान बिचको यो लालमोहर सन्धि आज यो साउन 22 गते यो जुन स्मरण कार्यक्रम रहेको छ, हामीले स्मरण कार्यक्रम सँगसँगै हाम्रो जुन हाम्रो भूमिको गुमेको हाम्रो भूमि जुन लिम्बुवान भूमि, लिम्बुवान स्वायत्त भूमिलाई हामीले बिउताउनका लागि पनि सायद आज यो 2083 सालदेखि हामीले यो स्मरण कार्यक्रम हामीले सञ्चालन गरेको जस्तो मलाई लाग्छ। जुन हामीले हाम्रा पुर्खाहरूले जुन लिम्बुवान स्वायत्तको लागि धेरै लडे, हामीले यसलाई भुल्नु हुँदैन। अहिले हाम्रो के छ भने हामी अहिले विभिन्न राजनीतिक दलमा छौँ, तर म यहाँ सम्पूर्ण सहभागी हुनुभएको आम समुदायलाई म के आग्रह गर्न चाहन्छु भने हामीले यो भूमि, हाम्रो यो माटो, यो लिम्बुवान भूमिलाई हामीले पार्टीभन्दा पनि माथि हेरेर उभिएर हामीले हेर्नु जरुरी छ। जुन हामीले 1831 मा जुन हाम्रो लालमोहर सन्धि गोर्खा र लिम्बुवानसँग भयो, त्यति बेला जुन यो लालमोहर सन्धिमा लिम्बुवान स्वायत्त हुनुपर्छ भनेर लेखिएको थियो, तर 2025 सम्म लिम्बुवान स्वायत्त नै थियो। 2025 सम्म हाम्रो लिम्बुवानमा हामीले जुन तिरो विकासको कामहरू लिम्बुवान स्वायत्तमा हामीले जिम्मा लिएको थियौँ भने परराष्ट्रिय मुद्रा र हाम्रो रक्षाहरू केन्द्र अथवा काठमाडौँले लिएको थियो। त्योभन्दा अन्य विकास र तिरोको कामहरू लिम्बुवान स्वायत्तले जिम्मा लिएको थियो। तर पछि 2025 राजा महेन्द्रको पालामा त्यो जुन हाम्रो लिम्बुवान स्वायत्त पनि भूमि आयोग ऐन लागू गरेर यो लिम्बुवान स्वायत्त पनि महेन्द्र राजाले अतिक्रमण गरेको पाइएको छ। र यो जुन अतिक्रमण गरेको यो हाम्रो लिम्बुवान स्वायत्तलाई हामीले फेरि कायम राख्नुपर्छ। जुन हाम्रो यो गुमेको हाम्रो भूमिलाई फेरि पनि हामीले लिम्बुवान स्वायत्तलाई कायम गर्नको लागि हामीले यो स्मरण कार्यक्रम मात्रै नभएर हामीले अब राज्यसँग यो हाम्रो लिम्बुवान स्वायत्त फेरि पनि फिर्ता ल्याउनको लागि हामी जोरदारको लागि हामी सम्पूर्ण एकजुट भएर अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु म। हाम्रा पुर्खाहरूले धेरै अगाडि हाम्रा पुर्खाहरूले लिम्बुवान स्वायत्तका लागि बलिदानी दिनुभएको छ। धेरै पुर्खाहरू शहीद हुनुभएको छ। पछिल्लो हाम्रो यो लिम्बुवान प्राप्तिको लागि पनि विजय विवेक, मनिल मान्तोक र लाजेहाङ जस्ता शहीदहरूले पनि लिम्बुवान स्वायत्तको लागि, लिम्बुवान भूमिको लागि नै हाम्रा विभिन्न हाम्रा शहीदहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको सपनालाई साकार गर्नको लागि पनि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। म फेरि पनि अन्त्यमा के आग्रह गर्न चाहन्छु भने यो स्मरण कार्यक्रम सँगसँगै अब हामी राज्यमा हामीले यो लिम्बुवान स्वायत्तको लागि, लिम्बुवान भूमिको लागि सम्पूर्णले हामीले आवाज उठाउनेछौँ। सम्पूर्ण हामी एकजुट भएर अगाडि बढ्न चाहन्छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय लिम्बुवान।